यो 16-17 वर्षसम्म अथवा 35-36 वर्षसम्म चाहिँ राष्ट्रमा लुटेका छन्, ठुल्ठुलो पदमा पुगेका छन् र उनीहरूले चाहिँ गरेका चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू छन्, अकुत सम्पत्ति कमाएका छन्। उहाँहरूलाई चाहिँ हामीहरूले नभने पनि उहाँहरूलाई चाहिँ चिन्ता हुन्छ, उहाँहरूलाई डर हुन्छ, उहाँहरूले डर मान्नै पर्छ, उहाँहरूले डर मान्नै पर्छ। उहाँहरूले अन्तिम अवस्थासम्म पनि गणतन्त्र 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 भनेको रटान रटिरहनुहुन्छ। त्यो तपाईहरुका लागि होइन, यो देशको हितको लागि गणतन्त्र भनेको होइन। उहाँहरूले आफ्नो सुरक्षाको लागि यो कुरा गरिरहनु भएको छ। त्यसो हुँदाखेरि तपाईहरू एउटा चाहिँ देशको चाहिँ कुनै कुभलो नगरिकन सामान्य चाहिँ गणतन्त्रात्मक पार्टीमा लागेर चाहिँ एउटा सामान्य कार्यकर्ताको रूपले काम गरिरहनु भएको छ भने यहाँहरूले पनि आफूलाई चाहिँ सुधार गर्नुहोस्, आफूलाई चाहिँ एउटा अर्को किताबमा ल्याउनुहोस्, किनभने परिवर्तन अवश्यम्भावी छ।
अब हामी नेपाली जनताले सरकारलाई साथ र समर्थन दिएर यो व्यवस्था विरुद्धमा हामी अगाडि बढ्नुपर्छ र अगाडि बढेर देशलाई चाहिँ समृद्धिको बाटोमा लानुपर्छ भन्ने हाम्रो ठाउँ छ, माग छ। विभिन्न अभियन्ताहरू, विभिन्न चाहिँ दलकाहरूले आन्दोलन गरिरहेछ, विरोध प्रदर्शन भइरहेछ र विरोध प्रदर्शनमा चाहिँ यी चाहिँ सत्तापक्षहरूले चाहिँ सत्तापक्षले एउटा व्यवस्था विरुद्ध बोलेको विभिन्न न्युमा राष्ट्रवादीहरू, देशभक्तहरू, अभियन्ताहरूलाई चाहिँ जुन चाहिँ सरकार पक्षले सरकारले चाहिँ दमन गरी अरेस्ट गर्ने, समाउने इत्यादि काम गरिरहेछ। त्यो भनेको हिजो चाहिँ पञ्चायत, हिजो चाहिँ शाहवंशी राजाको चाहिँ पालामा चाहिँ यस्तै गर्यो, तनाशाही गर्यो इत्यादि गर्यो भनेर चाहिँ हामीले चाहिँ परिवर्तनको ल्याएर लोकतन्त्रसम्म आइपुग्दाखेरि अहिले यो लोकतन्त्रले चाहिँ यो चाहिँ लोकतन्त्र यसरी चाहिँ दमन गरेर चाहिँ कार्य गर्दा के चाहिँ तानाशाही होइन?
चाहिँ यो 16-17 वर्षसम्म अथवा 35-36 वर्षसम्म चाहिँ राष्ट्रमा लुटेका छन्, ठुल्ठुलो पदमा पुगेका छन् र उनीहरूले चाहिँ गरेका चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू छन्, अकुत सम्पत्ति कमाएका छन्। उहाँहरूलाई चाहिँ हामीहरूले नभने पनि उहाँहरूलाई चाहिँ चिन्ता हुन्छ, उहाँहरूलाई डर हुन्छ, उहाँहरूले डर मान्नै पर्छ, उहाँहरूले डर मान्नै पर्छ। उहाँहरूले अन्तिम अवस्थासम्म पनि गणतन्त्र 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 भनेको रटान रटिरहनुहुन्छ। त्यो तपाईहरुका लागि होइन, यो देशको हितको लागि गणतन्त्र भनेको होइन। उहाँहरूले आफ्नो सुरक्षाको लागि यो कुरा गरिरहनु भएको छ। त्यसो हुँदाखेरि तपाईहरू एउटा चाहिँ देशको चाहिँ कुनै कुभलो नगरिकन सामान्य चाहिँ गणतन्त्रात्मक पार्टीमा लागेर चाहिँ एउटा सामान्य कार्यकर्ताको रूपले काम गरिरहनु भएको छ भने यहाँहरूले पनि आफूलाई चाहिँ सुधार गर्नुहोस्, आफूलाई चाहिँ एउटा अर्को किताबमा ल्याउनुहोस्, किनभने परिवर्तन अवश्यम्भावी छ र यो देशमा परिवर्तन भइसकेको अवस्थामा भइसकेपछि मात्रै चाहिँ तपाईहरूको चाहिँ then, त्यतिखेर पनि then त तपाईहरूले दिन सक्नुहुन्छ, तर यो बेला दिएको then, यो बेला लगाएको गुण चाहिँ ठुलो गुण हुनेछ। यो सम्पूर्ण त्यो क्याटेगोरीका चाहिँ साथीभाइहरू, दाजुभाइ, दिदीबहिनीहरूलाई म चाहिँ यो एउटा आग्रह पनि गर्दछु। र अर्को कुरो यहाँहरूले के बुझ्नु पर्यो भनेदेखि हामी जस्तो पढे लेखेका मान्छेहरू, अब म त अझ भन्ने हो भनेदेखि संयुक्त राष्ट्रसङ्घको 7-8 वटा मिसनमा गएर काम पनि गरेको छु। यो आन्तरिक द्वन्द्व जुन देशमा हुन्छ त्यो देशले कहिल्यै पनि विकास गर्न सक्दैन। शान्ति सुरक्षा हुनुपर्छ। आन्तरिक द्वन्द्व हुन थालेपछि देशी विदेशी शक्तिहरूले विभिन्न चलखेल गरेर हामीहरूको देशलाई चाहिँ झन्झन कमजोर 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 बनाउँदै लगेर अन्त्यमा यो देश छ कि छैन भन्ने अवस्थामा पुर्याउने, सके चाहिँ नि आफ्नै देशमा चाहिँ विलय गराउने त्यस्ता उदाहरणहरू पनि मैले देखेको छु। त्यसो हुँदाखेरि हामीहरूमा एउटा चाहिँ राष्ट्रिय एकता हुनु पर्यो, सबै चाहिँ मिलेर काम गर्नु पर्यो। गणतन्त्र धारका मान्छेहरूले पनि जसले चाहिँ बदमासी गरेका छैन, फटाई गरेका छैन, उहाँहरूले पनि के अरे मिलेर बस्न सक्नुहुन्छ, उहाँहरूले पनि आफ्ना आफ्ना पार्टी सञ्चालन गर्न सक्नुहुन्छ, तर देशप्रति इमान्दार भएर गर्नुपर्छ। पहिलेकै जस्तो अहिलेका चाहिँ ठुल्ठुला नेताहरूले गरे जस्तै भ्रष्टाचार, ठुल्ठुला काण्ड मचाउने, पैसाहरू लगेर देश विदेशमा राख्ने, आफ्ना छोराछोरीका नाममा चाहिँ अरबौं सम्पत्ति चाहिँ थुपार्ने, अथवा अथवा भनौँ के अरे पार्टी चलाउनका लागि चाहिँ करोडौँ करोड अरबौँ अरब चाहिँ पैसा सङ्कलन गर्ने त्यस्तो खालको क्रियाकलाप नगरिकन तपाईहरुले आफ्नै यो चाहिँ परिवर्तन भइसकेपछि आफ्नै पार्टीमा रहेर पनि तपाईहरुले चाहिँ राम्रोसँगले देशको हितमा चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि यहाँहरूले चाहिँ सिरियसली चाहिँ विचार गरिदिनु हुनेछ भन्ने म चाहिँ एउटा अनुरोध पनि गर्दछु। र यति भन्दै म फेरि पुनः के दोहोऱ्याउँछु भने हामीहरूले राजा हाम्रो मान्छे भनेर चाहिँ मागेको होइन। मैले राज परिवारसँग मेरो कुनै चाहिँ सम्बन्ध पनि छैन। योभन्दा अगाडि मेरा चाहिँ कुनै चाहिँ सन्तान दर्सन्तानहरूले पनि राज परिवारबाट कुनै चाहिँ अनावश्यक फाइदा लिएको छैन। तर यो देशको लागि चाहिँ म राजा चाहिन्छ भन्दैछु। राजाको लागि राजा चाहिने होइन, यो देश बचाउनको लागि, हामीहरूको चाहिँ राष्ट्रिय एकता कायम गर्नको लागि, हाम्रो धर्म संस्कृति बचाउनको लागि र यो देशलाई चाहिँ विदेशी हस्तक्षेपबाट मुक्त गराउनको लागि र सबै मित्र राष्ट्रहरूसँग एउटा मित्रवत सम्बन्ध कायम गरेर चाहिँ जानका लागि हामीहरूले चाहिँ राजा चाहिन्छ भनेर हिँडिराखेका छौँ। यसमा यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा भएका नेपालीहरूले पनि आफ्ना आमा बाबु दाजुभाइ जो हुनुहुन्छ नेपालमा रहेको र त्यहाँबाट पनि यहाँहरूले यो कुरामा मद्दत पुर्याउनुहुन्छ भन्ने आग्रह गर्दै, निवेदन गर्दै मेरा छोटा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र अन्त्यमा वीर गोर्खाली मिडियाले मलाई यो चाहिँ आफ्नो भनाइ राख्ने मौका दिएकोमा यो मिडियालाई पनि म मिडिया र यसका कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अनि अरू मिडिया चाहिँ छैन।
अभ्यास छ नि उहाँलाई त।
पढाउँ।
उहाँले यो त 15 वर्ष पढाउनु जोडेको
सुरु गरौँ। गरौँ।
2 वर्ष भयो।
सर्वप्रथम त आज यस मिडियामा आएर केही चिज चाहिँ देशको समसामयिक विषयमा चाहिँ बोल्न पाएकोमा साह्रै धेरै खुसी लागेको छु। र मेरो नाम चाहिँ सुरेश रत्न बज्राचार्य हो, पेसामा इन्जिनियर हो। समग्र आजको देशको परिस्थिति विषयमा केही चाहिँ हामीले चाहिँ यो बोल्ने चाहिँ अब हामीले जमघटो गरेका छौँ। र अहिले वर्तमान शासन प्रणालीको विरुद्धमा विभिन्न चाहिँ अभियन्ता दलहरू लागिपरेको अवस्था छ। जुन अवस्थाले गरेर हामीले गणतन्त्रसम्म ल्याइएको थियो, त्यो गणतन्त्र अहिले आएर चाहिँ देशको लागि चाहिँ अभिशापको रूपमा प्रमाणित भएको अवस्था छन्। त्यो किन भएको त भन्ने प्रश्न भन्दा पनि हामीले यो व्यवस्था विरुद्धमा चाहिँ अहिले समग्र चाहिँ नेपाली अभियन्ताहरू, राष्ट्रवादी अभियन्ताहरू, देशभक्त अभियन्ताहरू र राष्ट्रवादी चाहिँ दलहरू चाहिँ सबै लागेर परिरहेको अवस्थामा हामीले अबको विकल्पमा कुन राष्ट्र कुन व्यवस्था ल्याउने भन्नेमा प्रश्न चाहिँ सबैको चाहिँ अन्यल स्थिति भइरहेको थियो। र अहिले रिसेन्टली चाहिँ यो गणतन्त्रको विकल्पमा अहिले कुन तन्त्र ल्याउने र कसरी कुन व्यवस्था ल्याउने, कसरी परिवर्तन ल्याउने भन्नेमा समग्रमा चाहिँ अहिले चाहिँ राष्ट्रवादीहरूको एउटै माग छ, राष्ट्र संस्था पुनर्स्थापनाको लागि नै चाहिँ अहिले चर्को रूपमा चाहिँ बजारमा, चर्को रूपमा सडकमा, चर्को रूपमा चाहिँ देशभरि नै चाहिँ यसमा चाहिँ आवाज उठिरहेको अवस्था छ।
छैन।
र किन त देशमा गणतन्त्रले जुन तरिकाबाट चाहिँ समृद्धि विकासको लागि गर्ने भनेर जुन योभन्दा अगाडिका चाहिँ व्यवस्थामा चाहिँ आन्दोलन गरेर व्यवस्था परिवर्तन गर्यो, तर चाहिँ जनताको चाहना, जनताको इच्छा र राष्ट्रमा चाहिँ कुनै किसिमबाट विकास भएको अवस्था नदेखिएको हुनाले यो व्यवस्थाले चाहिँ देशमा झन असन्तोष र देशमा भद्रगोल, जातीयत्व द्वन्द्व, धर्मको द्वन्द्व इत्यादिलाई मात्र सिर्जना गरिरहेको अवस्थाले गर्दा यो व्यवस्था परिवर्तन गरी हामीले चाहिँ पुनः चाहिँ राष्ट्र संस्थाका प्रतिनिधि अथवा राष्ट्र संस्थाका शाहवंशीय राजा ज्ञानेन्द्र श्रीमान महाराज राज सरकार ज्ञानेन्द्र सरकार नै हुनुपर्छ भन्ने कुरा सबैतिरको चाहिँ माग भएको अवस्थामा सरकार आफैले पनि देशको विभिन्न जिल्लाहरूमा धार्मिक कार्यबाट होस् या चाहिँ नागरिक अभिनन्दनको कार्यक्रमबाट जनताको भावना बुझी, जनभावनाको चाहिँ सबै बुझी यही चाहिँ मङ्सिर यही चाहिँ 2081 साल फागुन 7 गते प्रजातन्त्र दिवसमा को उपलक्ष्यमा सरकारबाट चाहिँ जुन चाहिँ अपिल गर्नुभएको थियो, त्यो अपिललाई समग्र नेपाली जनताले स्वीकारेको अवस्था पुष्टिको लागि फागुन 25 गते नै महाराज राजा पोखराबाट चाहिँ निर्मल निवास सवारी फिर्ता सवारीको क्रममा जुन चाहिँ जनताको जनसागरबाट काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन चाहिँ स्वागतको जनताको रहर थियो, जनताको चाहिँ उत्सव थियो, त्यसबाट चाहिँ अहिलेको वर्तमान सरकार पक्ष वर्तमान सरकार चाहिँ नैतिक आधारमा चाहिँ त्यो सरकार ढलेको हामी महसुस गर्नुपर्छ। तैपनि त्यसकै लगत्तै फेरि पुनः महाराज राज सरकारबाट नयाँ वर्षको शुभकामनामा व्यक्त गर्नुभएको छ। देशको परिस्थिति झन्झन बिग्रदै गरेको अवस्थाले गर्दा देशमा शान्ति सुव्यवस्था कायम गर्नुको लागि र हामीले देशमा चाहिँ बहुदलीय प्रजातन्त्र व्यवस्था, राज संस्था र दलहरू सबैलाई मिली एकजुट भई यो देशलाई चाहिँ पूर्ण चाहिँ फेरि प्रजातन्त्र, संवैधानिक प्रजातन्त्र स्थापनाको लागि आह्वान गरिबक्नु भएको छ र त्यसलाई नै अब हामी नेपाली जनताले सरकारलाई साथ र समर्थन दिएर यो व्यवस्था विरुद्धमा हामी अगाडि बढ्नुपर्छ र अगाडि बढेर देशलाई चाहिँ समृद्धिको बाटोमा लानुपर्छ भन्ने हाम्रो ठहर छ, माग छ। यसको अलावा पनि देशको भविष्यप्रति हामीले अहिले देशलाई नयाँ ढङ्गमा ल्याउनको लागि देशमा एउटा क्रान्तिको रूपमा सिर्जना गर्नुको लागि हामी आर्थिक क्रान्तिको जरुरत छ। त आर्थिक क्रान्ति सम्भव कसरी हुन्छ भन्नाले हामी स्वदेशमा रहेका जनताहरू, स्वदेशमा भएका युवाहरू र शिक्षित युवाहरूलाई प्रविधिमा चाहिँ विकास गरेर चाहिँ उत्पादनशीलमा चाहिँ लगानी गरेर अगाडि बढ्न सक्यौँ भने हामी स्वावलम्बी सार्वभौम राष्ट्र निर्माण दिन हामी सक्दछौँ, सक्षम हुन सक्छ। यस्तै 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 कुराबाट हामीले अहिले जुन विगतका चाहिँ वर्ष, विगतका समयकालका यी कुराहरू सबैलाई हामी मध्यनजर गरेन भने यो व्यवस्थाले, यो अहिले वर्तमान व्यवस्था लोकतन्त्र व्यवस्थाले यो सबैमा चाहिँ खाली काम भएको अवस्था नभएको हुनाले हामी एउटा प्राविधिक व्यक्तित्वहरूको हुनाले हामी राष्ट्रलाई चाहिँ प्रविधिमा विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही मान्यता अनुसार नै हामीले अब चाहिँ यो व्यवस्थाले नगरेको हुनाले यो व्यवस्था विरुद्ध हामी अब एक प्राविधिकहरू पनि हामी लागिरहेका छौँ र लाग्छौँ पनि। हामी समग्र हामी यही कुराहरूलाई चाहिँ भन्नुपर्छ। र अब आयो चाहिँ यी राष्ट्रवादीको नाममा विभिन्न अभियन्ताहरू, विभिन्न चाहिँ दलकाहरूले आन्दोलन गरिरहेछ, विरोध प्रदर्शन भइरहेछ र विरोध प्रदर्शनमा चाहिँ यी चाहिँ सत्तापक्षहरूले चाहिँ सत्तापक्षले एउटा व्यवस्था विरुद्ध बोलेको विभिन्न न्युमा राष्ट्रवादीहरू, देशभक्तहरू, अभियन्ताहरूलाई चाहिँ जुन चाहिँ सरकार पक्षले सरकारले चाहिँ दमन गरी अरेस्ट गर्ने, समाउने इत्यादि काम गरिरहेछ। त्यो भनेको हिजो चाहिँ पञ्चायत, हिजो चाहिँ शाहवंशीय राजाको चाहिँ पालामा चाहिँ यस्तै गर्यो, तनाशाही गर्यो इत्यादि गर्यो भनेर चाहिँ हामीले चाहिँ परिवर्तनको ल्याएर लोकतन्त्रसम्म आइपुग्दाखेरि अहिले यो लोकतन्त्रले चाहिँ यो चाहिँ लोकतन्त्र यसरी चाहिँ दमन गरेर चाहिँ कार्य गर्दा के चाहिँ तानाशाही होइन?
यो तानाशाही विरुद्ध पनि अब हामीले चाहिँ आवाज उठाइरहेको छ, आवाज उठिरहेछ। त्यसकारण यो तानाशाहीलाई अन्त गरौँ, शान्तिसँग चाहिँ हामीले चाहिँ यो देशलाई चाहिँ अगाडि बढ्ने बाटोमा चाहिँ हामी जानुपर्छ इत्यादि हामीको माग गर्दै आज हामी चाहिँ यो चाहिँ मिडियाको तर्फ मिडियाबाट हामी बोलिरहेका छौँ। म एउटा काठमाडौँ उपत्यकाको रेठानीको हिसाबले पनि हामीले काठमाडौँमा बसेर थुप्रै चाहिँ आन्दोलनहरू हेरेका छौँ। 36 साल हेरेका छौँ, 46 साल हेरेका छौँ, 42 साल र 62 63को चाहिँ जनआन्दोलनहरू सबै हेरियो। तर देशलाई चाहिँ केन्द्रीकृत रूपमा काठमाडौँ नै केन्द्रीकृत भएर चाहिँ यहीँ मात्र भद्रगोल गरेर, यहीँ मात्र चाहिँ द्वन्द्व गरेर देशलाई चाहिँ बन्द, देशले अधोगतितिर पुर्याउने काम यो अब चाहिँ सरकारले बन्द गर्नुपर्छ। जोरदार साथ हामीले यो मागलाई लिएको छौँ, बन्द गरौँ, निषेधको आज्ञा, निषेधको राजनीति छोडौँ र अहिले जुन तरिकाबाट जुन ढङ्गले अहिले आन्दोलन चलिरहेको छ त्यो आन्दोलन केन्द्रित भएर काठमाडौँ मात्र आन्दोलन गरेर हामीले चाहिँ त्यो काठमाडौँलाई उपत्यकालाई भद्रगोल गरेर राज्य संयन्त्र चलाउने काम बन्द गरौँ। काठमाडौँको देश नेपालको आफ्नै मौलिकता छ, काठमाडौँ उपत्यकामा आफ्नै चाहिँ धर्म संस्कृति छ। अहिले हाम्रो त्यो धर्म संस्कृतिमा नै यो आन्दोलन गरेर धर्म संस्कृतिलाई चाहिँ हाम्रो चाहिँ जात्रा पर्वलाई चाहिँ निषेध भएको अवस्था छ। अहिले अस्ति दुईटा चाहिँ जात्रा सकियो, बिस्के जात्रा भक्तपुरको जात्रा सकियो, काठमाडौँको चाहिँ मच्छिन्द्रनाथको जात्रा सकियो। यतै अब आउँदैछ हाम्रो चाहिँ वैशाख 19 गते रथ त्यो रातो मच्छिन्द्रनाथको रथको चाहिँ जात्रा सुरु हुनेछ। त्यो 21 गते चाहिँ आन्दोलनको घोषणा गरिरहेछ। यो नै एउटा देशको धर्ममा, देशको जात्रामा नेवारहरूलाई चाहिँ बायस गर्ने कार्यहरू रोक्नुपर्छ। यो कार्य गर्दै जान्छ त्यति नै तपाईँहरूको चाहिँ यो सरकारको चाहिँ आयु चाहिँ घट्दै जान्छ। यो चिजलाई चाहिँ सरकार पक्षले ध्यान दियोस् र आन्दोलन पक्षले पनि ध्यान जाओस् र अब यो व्यवस्था परिवर्तनको सङ्घारमा छ। यो परिवर्तनले यो अहिलेको वर्तमान सरकारले अहिले चाहिँ जुन आन्दोलनकारीहरूलाई एउटा नजरबन्द समाउने झटपट गरिरहेछ। हिजो चाहिँ 62-63 सालमा पनि श्रीमान ज्ञानेन्द्र सरकारले पार्टीका दलहरूका शीर्ष नेताहरूलाई नजरबन्दको चाहिँ प्रक्रियाबाट नजरबन्द लगाएको थियो। तर नजरबन्द लगाउँदाखेरि ती जनता, ती नेताहरूले जनतालाई उस्काएर राष्ट्र संस्था गुमाउनु परेको इतिहास छन्। र अब यही इतिहास चाहिँ पुनः चाहिँ यो लोकतन्त्रका गणतन्त्रवादीहरूले यदि यो गरिरह्यो भने अब चाहिँ जनता चुप लाएर बस्दैन, जनता उठ्छ, जनता जागृत छ। जनता जागृत भयो भने राजाको जुन दुईटा सन्देश छ, अपिल छ, त्यो अपिललाई चाहिँ जनताले स्वीकार्यो भने, त्यो जनताले त्यसलाई बुझ्यो भने, त्यो जनताले चाहिँ त्यो अपिल सरकार महाराज सरकारको अपिललाई चाहिँ स्वीकार्यो भने यो गणतन्त्र ढल्नको लागि निश्चित छ। त्यसकारण यसमा पनि सरकारको ध्यान जाओस् र चाहिँ सरकारको गणतन्त्रवादी भन्दा पनि राज संस्थाका चाहिँ पक्षधरहरूलाई, राज संस्थाका आस्थावानहरूलाई आफ्नो ढङ्गबाट शान्तिपूर्णबाट आन्दोलन गर्न लगाओस्, आन्दोलन गर्न दिनुहोस्, मागहरू चाहिँ एड्रेस गर्न दिनुहोस्। यो विनम्रता हाम्रो चाहिँ अहिले हामी बोल्दैछौँ। भोलि आएर हामी चाहिँ काठमाडौँ उपत्यकाहरू जागृत भयो भने, जागृत गर्ने समय आइयो भने तपाईँहरूले चाहिँ यो थाक्न सक्दैन। त्यसमा हामी चाहिँ राज संस्था पुनर्स्थापना गर्छौँ, राज संस्था हामी पुनर्स्थापना गर्छौँ र राजालाई हामी राजगद्दी गरेर हिजो चाहिँ संवैधानिक प्रजातान्त्रिक राष्ट्रिय व्यवस्था पुनर्स्थापना गरी राज संस्थात्मक राज्य प्रणाली चाहिँ लागू हुनेमा निश्चित छ। यसमा तपाईँहरूले हेक्का होस्। म यति।